आदरणीय साथीहरू नमस्कार। कथा को चौतारीमा यहाँहरूलाई स्वागत छ। सदा झैँ आज पनि हामी एक नयाँ कथा लिएर हजुरहरू सामु उपस्थित भएका छौँ। आजको कथा एक बेइमान पसलेको वरिपरि घुम्छ, जसले अन्ततः इमानदारीको महत्त्व बुझ्छ। हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथ दिन हुन अनुरोध गर्दछु। त आउनुस् कथा सुरु गरौँ। धेरै समय अघिको कुरा हो। एउटा सानो तर व्यस्त बजारमा रामलाल नाम गरेको पसले थिए। उनको खाद्यान्नको पसल थियो। रामलाल मेहनती त थिए, तर उनको मनमा एउटै भूत सवार थियो, छिटो धनी बन्ने। उनले बिस्तारै बिस्तारै बेइमानी गर्न थाले। चिनीमा सेतो बालुवा मिसाउने, घिउमा अशुद्ध तेल हाल्ने र सबैभन्दा नराम्रो कुरा, उनको तराजुको ढकमुनि एउटा सानो चुम्बक टाँसेका थिए, जसले गर्दा 1 किलो सामान जोख्दा ग्राहकले वास्तवमा 800 ग्राम मात्र पाउँथे। गाउँलेहरू सोझा थिए, उनीहरू रामलाललाई विश्वास गर्थे। तर रामलाल भने हरेक साँझ आफ्नो गल्लामा जम्मा भएको पैसा हेरेर मुस्कुराउँथे र भन्थे, संसारमा सिधा भएर खाइँदैन, बाठो हुनुपर्छ। केही वर्षमै रामलालले ठूलो घर बनाए। छोरालाई सहरको महँगो स्कुलमा पढाउन थाले। उनको व्यापार फस्टाएको जस्तो देखिन्थ्यो, तर भित्रभित्रै मानिसहरूले कुरा काट्न थालेका थिए। रामलालको पसलको चामल पकाउँदा कसिङ्गर धेरै आउँछ। कोही भन्थे, उसको ढकमा केही गडबड छ। बिस्तारै मानिसहरूले उनको पसलमा जान छोडे। तर रामलाललाई अहङ्कार थियो। उनले सोचे, अरू पसल नै कहाँ छन् र, घुमीफिरी मेरैमा आउने त हुन्। एक दिन रामलालको छोरा अचानक बिमारी पर्यो। उसलाई सहरको ठूलो अस्पताल लगियो। डाक्टरले भने, तपाईँको छोराको मृगौलामा समस्या देखिएको छ। सायद लामो समयदेखि अशुद्ध मिसावटयुक्त खानेकुरा खाएकोले यस्तो भएको हो। रामलाल छाँगाबाट खसे झैँ भयो। उनले वर्षौंदेखि अरूलाई त्यही मिसावटयुक्त सामान बेचेका थिए र अन्ततः आफ्नै परिवारले त्यही विष खाइरहेको उनले पत्तै पाएनन्। अस्पतालको खर्च यति धेरै भयो कि उनले वर्षौंदेखि बेइमानी गरेर कमाएको पैसा पानी झैँ बग्यो। उनले आफ्नो घर धितो राख्नुपर्ने अवस्था आयो। एक रात अस्पतालको एउटा कुनामा बसेर रामलाल रुँदै थिए। त्यहाँ एक वृद्ध साधु आए र सोधे, बाबु, किन यति धेरै विलाप गरेको? रामलालले आफ्नो सबै करतुत सुनाए। साधुले मुस्कुराउँदै भने, बाबु, तिमीले अरूको थालमा बालुवा मिसायौ, आज तिम्रै छोराको भाग्यमा ढुङ्गा लाग्यो। प्रकृतिले ब्याजसहित फिर्ता दिन्छ, तर याद राख, गल्ती सुधार्ने समय कहिले ढिलो हुँदैन। त्यो रात रामलालले सङ्कल्प गरे। उनले बाँकी रहेको केही पैसा छोराको उपचार गराए र निको भएपछि सिधै आफ्नो पसलमा गए। उनले सबैभन्दा पहिले त्यो चुम्बक निकालेर फालिदिए। रामलालले पसलको अगाडि एउटा ठूलो बोर्ड टाँसे, यहाँ शुद्ध सामान मात्र पाइन्छ र पुरानो गल्तीको प्रायश्चित स्वरूप हरेक सामानमा 10% छुट छ। सुरुमा कसैले विश्वास गरेनन्, तर जब मानिसहरूले सामानको गुणस्तर र तौल सही पाउन थाले, बिस्तारै विश्वास फर्कियो। रामलाल अब ग्राहकलाई ठग्ने वस्तु होइन, आफ्नै परिवार मान्न थाल्यो। उनले कम नाफा खाए, तर राति ढुक्कले निदाउन थाले। केही वर्षपछि रामलाल फेरि सफल भए, तर यो सफलता पहिलेको जस्तो काँचको महल थिएन, बरु ढुङ्गाको जग जस्तै बलियो थियो। उनले बुझे कि बेइमानीको पैसाले सुख सुविधा त देला, तर शान्ति र स्वास्थ्य दिँदैन।
तपाईले अरूलाई जे दिनुहुन्छ संसारले तपाईलाई त्यही फर्काउँछ। र सत्यको बाटो ढिलो होला, तर त्यसले कहिल्यै डुबाउँदैन। यस कथाको सन्देश के हुन्छ भने साथीहरू, सफलताको उचाइ नाप्न धनको थुप्रो होइन, मानिसको विश्वास र आफ्नो चरित्र हेर्नुपर्छ। इमानदारी नै सबैभन्दा ठुलो पुँजी हो। हस्, धन्यवाद।